केही लाउँदैन, दाग छ एउटा, क्रिम लाउँदैन,
क्रिम लाउँछु म।
केही लाउनु हुँदैन।
नेपालमा त सोच पनि परिरहेछ, किनभने अस्ति जुन आन्दोलनले गर्दाखेरि 70 जना शहीदहरू हुनुभएको छ नि।
साबुनले।
अब देश रोइरहेको बेला अब मान्छे सबैजना खुसी र हुन सक्नुभएको छैन तपाईँहरू होइन। कतिजनाको छोराछोरी अब पाल्ने छोराछोरी अब बित्नुभयो नि त। अनि कतिले मलाई पाल्ने सन्तान, मेरो पाल्ने छोरी, कमाउन आँटेको छोराछोरीहरू शहीद हुनुभयो होइन। त्यसैलाई नमस्ते, welcome back Jhapari Arjun भाइ युट्युब च्यानल तपाईँहरूलाई स्वागत छ। आज म कहाँ के गर्दैछु भने आज 2025को होइन, अहिले इन्डियामा छु नि त म। अनि त्यो 2025को सबै दसैँको शुभकामना साथीभाइ, इष्टमित्र, मेरो युट्युब फ्यामिली सबैजनालाई। अनि नेपालमा चाहिँ 82 सालको सबलाई शुभकामना। अनि हाम्रो ठ्याक्कै दाइहरूले चाहिँ केटा दाइहरूले चाहिँ अघि लगाइसक्नु भएको छ। अनि हामी ठ्याक्कै टिका लाउन आँटेको दाइ। हेलो मेरो केटा दाइ, कान्छा मामा छ है। अनि ठ्याक्क यहाँ माइला मामाकोमा अब टिको लाउन आँटेको हामी। ह्यान्डसम दाइ, कस्तो ह्यान्डसम देख्यो हाम्रो दाइलाई यहाँ हेर्न सकिन्छ, त्यसरी नै हो, ह्यान्डसम देख्यो दाइ। अनि यस्तै छ। अनि सबलाई रक्षा गरून् दुर्गा भगवान्ले, सबैजनाको इच्छा सपनाहरू साकार होस् होइन। अनि यस्तै छ, ठ्याक्क हाम्रो यहाँ टिको सिको लाउनलाई तयारी हुँदैछ।
हेलो साथी हो, होइन म कहाँनिर छु भन्ने तपाईँलाई थाहा नै छ होला। मैले निकासी भन्ने ठाउँमा आएको छु नि त, इन्डियाको। म मामा घरतिर आएको छु नि त। योपालि म नेपालमा छुइनँ नि त। अनि त्यही भएर अनि ठ्याक्क मामाहरूको माइला मामाले टिको लगाइदिँदै हुन्छ हामी सबैजनालाई। यता दाजु, यता भाउजू, अनि यता म बसिरहेको छु होइन। अनि अहिले इन्डियामा चाहिँ यसरी मनाइँदो रहेछ दसैँहरू, तिहारहरू। दसैँ मनाइन्छ यसरी होइन। अब तिहार कसरी मनाइन्छ त्यो पनि म देखाउँला म बसेछु भने। अनि यस्तै छ, च्यानललाई सब्सक्राइब गर्नु, लाइक, कमेन्ट, सेयर होइन। तपाईँहरूलाई थाहा नै छ होला होइन, झापा महिला गोल्ड कप आउन अब ठ्याक्क 27-28 दिन बाँकी छ नि त। नेपालमा जुन झापामा नेपालमा पहिलो खेप सबसे भन्दा ठुलो गेम हुन आँटेछ नि त महिलाहरूको पट्टिबाट। त्यसको अनि इन्डियाबाट एउटा टिम, भुटानबाट एउटा टिम र नेपालको 6वटा टिम गरेर जम्मा 8वटा टिमको गेम हुन आँटेछ नि त। अनि सबैजना आएर हेरेर गेमको शोभा बढाइदिनु होला होइन। यस्तो चाडबाडको बेला चाहिँ नेपालको जस्तो रमाइलो चाहिँ कहीँ पनि हुँदैन रहेछ होइन। जस्तो नेपालमा पिकनिक हरेक ठाउँमा हरेक कुनामा रमाइलो गर्ने ठाउँ हुन्छ नि, त्यस्तो रमाइलो चाहिँ अरू ठाउँ हुँदैन रहेछ भन्ने कुरा मैले थाहा पाएँ, अहिले यहाँ आएर थाहा पाएँ, नोटिस गरेँ होइन। अनि यस्तो रमाइलो हुन्छ नि नेपालमा।
ठ्याक्क टिको लगाइसकेको छु माइला मामाको हातदेखि होइन, माइला मामा माइजूहरूको हातदेखि। अनि ठ्याक्क यता भाउजूहरू हुन्छ, यता मेरो माइला मामाको जेठो छोरा, यता भाउजू, सट्ट हामीले यता भाइहरू छन्।
मलाई पनि देखाउनु।
यता मामाले ठ्याक्क टिको लगाइदिँदै हुन्छ नातिहरूलाई।
म हिरो भाइ हो।
हिरो भाइ, कान्छा छोरा है, माइला मामाको कान्छा बाउ पार्ने छोरा। अन्त हामी 2025को टिको लगाइयो।
सीताबाद
नेपालमा त 82 साल, 2082 साल हो, यहाँ चाहिँ 2025।
धेरै पढ्नु भन्नु, धेरै पढ्नु।
धेरै चकचक नगर्नु सानो भाइ।
धेरै फाल्टो भाषा नबोल्नु।
बोलाउँदा हजुर भन्नु नि।
अन्त अनि हाम्रो ह्यान्डसम भाइ अरू के भन्न चाहन्छु थोरै भाइ?
केही पनि भन्न चाहन्न, तपाईँले मलाई खालि छोरी भए मात्रै हुन्छ।
यो दाँत भाँचेको कारण के हो भन्नु न थोरै।
यो मेरो साइकलमा लडेको, साइकल लडेको।
दाँत भाँचेको कारण
कसले यहाँनिर ठ्याक्क हाम्रो माइला मामाले पूजा दिदीलाई टिको लगाइदिँदै हुन्छ। हाम्रो पूजा दिदी को भन्दा ठ्याक्कै तपाईँ चिनिहाल्नुहुन्छ होला, हाम्रो जेठ कान्छा मामाको छोरी जेठी, यता चाहिँ कान्छी छोरी ठ्याक्क टिको लगाइदिँदै हुन्छ। ल धेरै पढ्नु
धेरै धेरै पढ्नु,
भइहाल्यो। केदार दाइले टिको लगाउँदै हुन्छ।
सबै घर पनि पुरै भएन।
माइला मामाले चिनिसक्यो सबले, अब चिनिसक्यो अब सबले।
ए मम्मीले भनेर नि पैसा नउठाएको के
मैले अहिले काम छ र राखेको हिँड काकी गर्छ।
राम्रो आशीर्वाद नै अर्को पालि बुहारीसँगै लाउन पाऊँ भनेर त्यति चाहिँ भन्नु नि, फेरि अरू नभने नि।
जानु भएको यहाँ?
आउनु
माइला मामाहरूमा लगाइसकेर होइन, अब जेठा मामाकोमा जान आँटेको होइन। उता ठ्याक्क हाम्रो दिदीहरू फोटो खिच्दैछन्। सबै हामी सरर जाँदैछौँ होइन माइला मामा घर चाहिँ। जेठ कान्छा मामाको, माइला मामाको, जेठा मामाको यता हो। जेठा मामाको पनि टिका लगाउन आँटेको।
ऊ त शान्ति कलशको पानी
पानीले डह्रो हालिदिनु भयो बाबा माइला मामाले त्यो।
उतालाई फोटो खिच्न ल सबैले गरेको।
दशरथे शत्रु
यता म
दुर्योधने सूर्यसुते बलञ्चलधरे सत्यन्ती कुन्ती सुते
कपालमा कपालमा फर्काउन अलिअलि। यसको कपाल फेरि के खालको काटेर चाहिँ काटेको छ?
यिनीहरूलाई लाउनु पर्यो।
ए घर घर यता।
घरकाले
ए उ थियो नि त।
नसुते श्रीन्त दशरथे शत्रु छ्यान्द्र गवे ऐश्वर्ये लौसे गतिष्ठ पाने मानम दुर्योधने मानम सूर्यसुते बलं चलधरे सत्यन्ती कुन्ती सुते सज्ञानी विदुरे भवति भवतम नारायणी।
यो यो मुछेर।
नमो दुर्गा भवानी रक्षा गरून् रक्षा गरून्। आके ताकेको चिताको पुगोस्, सुख शान्ति होस्, रोग व्याध दूर होस्। नौ दुर्गा माताले आके ताकेको चिताको सम्पूर्ण पूर्ण पारुन्। इष्टमित्र दाहिना हुन्, शत्रु नष्ट हुन्।
दिदी पछि पऱ्यो नि।
इन्द्रो नसुते श्रीन्द दशरथे शत्रु छ्याङ्गागवे आइसुर्जे लौसे गतिष्ठ पाने मानन दुर्योधन सुते बलं चलधरे सत्यन्ती कुन्ती सुते
खिचिदिए अरे भानु।
आगो पनि आउनु यसपालि मात्रै होइन।
अज्ञानी विदुरे भवति भवतम श्रीकृष्ण नारायण। नौ दुर्गा माताले रक्षा गरून्, रोग व्याध दूर होस्, चिताको काम।
त्यहाँ माइला मामाकोमा लगाइयो, अब कान्छा जेठा मामाकोमा लगाइयो होइन। अब ठ्याक्क कान्छा मामाकोमा जाँदैछौँ। अहिले छिटो जाउँ केटा हो। त्यहाँ कान्छी माइजूकोमा आइसकेको छु टिका लगाउन। केटा हो बस्नु बस्नु। ठ्याक्कै नौ दुर्गा भगवान्को पूजा गर्ने ठाउँ चाहिँ यहाँ हो।
ज्वरो आइरहेको रहेछ हेर, कस्तो आँखा रसिला न रसिला भइरहेछ।
आशीर्वाद राम्रो दिनु नि, अर्को बारी बढीसँग लाउन पाऊँ भनेर।
आशीर्वाद दुर्गा माताले रक्षा गरून्, सुख शान्ति होस्, रोग भेद हराओस्,
राम्रो दिनु नि त्यहाँ। ठ्याक्क कान्छी माइजूले मैले दाइलाई लगाइदिँदैछ टिका दामी। अर्को
सधैँभरि यसै गरी दसैँ मान्न पाइयोस्,
दसैँमा सधैँ आउनु।
सधैँ आउनु। यता पो लागेको रहेछ। मेरो भान्जालाई पनि दुर्गा माताको आशीर्वादले धेरै धेरै राम्रो होस्, रक्षा गरून् दुर्गा माताले सधैँभरि मामाले छन् भनेर सम्झेर आउनु। अब कति वर्षमा बल्ल यसपालि दसैँ मान्न पाइयो होइन,
दसैँ जिन्दगीमा फर्स्ट टाइम दसैँ टिका फर्स्ट टाइम हो नि यही हो।
त्यही त First time.
घरमा घरमा
घरमा लाइन्छ नि होइन। ठ्याक्कै हाम्रो सबैजना मामा घरमा मेरो तिनजना मामाहरू नि त, जेठा मामा, माइला मामा, कान्छा मामा सबैजनाको टिकाहरू लगाइसक्यो। अनि यस्तै छ, तपाईँहरूले कहाँ लाउनु भयो होला, तपाईँहरूले पनि मजाले मनाउनु। दसैँको सबलाई शुभकामना। ए अब जाने, अब आउने ल।
आयु द्रोणसुते श्रियं च दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं गतिश्च पवने मानं च दुर्योधने दानं सूर्यसुते बलं चलधरे सत्यं च कुन्ती सुते सज्ञानी विदुरे भवति भवतं श्रीकृष्ण
लु भान्जा मजाले खिचेर लैजा आमालाई देखाउनु। सीता दिदीलाई देखाउनु नि ल, मलाई उठा त।
ल
नारायणे।
दिदी नमस्ते, चिनिस् कि चिन्नस्?
सर्वे मङ्गल मङ्गल शिव
चिनेन होला।
चिनिहालिन्छ नि।
सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी
चिन्छ नि, सानोदेखि उनीहरू सँगै हुर्केको।
कान्छा मामाको छोरी छोरा कान्छा होइन,
नमस्तुते। ब्रह्मा करोति दीर्घायु विष्णु करोति
जेठा।
जेठा।
सम्पदा हर हरति पापानि गायत्री रक्षतु चण्डिका।
चिन्छ चिन्छ उसले।
चिन्नु
कहाँ
विहारिणी जय सर्वागत देवी कालरात्रि नमस्तुते।
हाम्रोतिर कहिले पस्नु न हाम्रोतिर।
ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा हर हरति पापानि गायत्री रक्षतु
के छ, के भएको यो?
उनको नि
चण्डिका।
के लाउनु भएको? ए माइजूले लगाइदिनु भएको छैन नि।
मैले लगायो होला
ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा हर हरति पापानि
Hi guys, hi guys,
जुत्ता
गायत्री रक्षतु चण्डिका।
कैसे हो आप लोग? कैसे हो आप लोग? हाय गाइस, कैसे हो आप लोग? कैसे हो आप लोग भन। हेप्पी दसैँ भन्नु पहिला आउने।
अघि म गएको भाइ बोल्दै बोलेन है, भाग्गो।
बोलेन, बोलिनस्,
छोरो नउकालेर बसेन चुप लाएर।
बोलिनस् नि।
यहाँ त जे आनन्दले बसेको छ नि।
आयु द्रोणसुते श्रीं च दशरथे सत्यं राघवे
मुखमा टिका लगाइदिनु।
के नै है
सूर्यौ च गतिश्च पवने मानं च दुर्योधने दानं सूर्यसुते बलं च हरधरे
क्रिम केही लाउँदैन, लाग्छ एउटा क्रिम लाउँदैन,
बस।
सत्यं च कुन्ती सुते
क्रिम लाउँछु म।
केही लाउनु हुँदैन, साबुनले मुख धुनु हुँदैन, बस।
सत्यानि विदुरे भैतिरवतां कीर्तिश्च नारायणे। सर्वे मङ्गलमङ्गल्य शिव सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणे नमस्तुते। जय तुम देवी चामुण्डे जय
यहाँ लाउनु हुँदैन।
हेलो।
भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते।
अँ अँ
ब्रह्मा करति दीर्घायु विष्णु करोति सम्पदा हरति पापानि गायत्री रक्षतु चण्डिका।
अँ हिँड्दैछु, हिँडेको अब। ल।
हामी ठ्याक्कै होइन हजुरबाको घरमा आएर टिका सिका लगाइसकेको छौँ, सबैजना लगाइसक्यौँ होइन। यस्तै छ दसैँ हाम्रो त, यस्तै भयो योपालिको दसैँ होइन। I miss Nepal, यस्तै छ, मिस गरिरहेको छु साथीहरूलाई चाहिँ मिस गरिरहेको छु। त्यो हामी ठ्याक्क हजुरबाको घरमा ठ्याक्क टिका सिका लगाइसकेर अनि हामी चाहिँ हजुरबाको घर चाहिँ सट्ट तल मामा घरतिर जाँदैछु होइन। आएको यस्तै छ। मेरो च्यानललाई सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर होइन। 2025 होइन को टिको पनि आजको दिनको टिका लगाइसक्यो। 2082 सालको सबलाई कस्तो भयो दसैँ तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला, तपाईँहरू कसरी लाउनु भयो होइन। अनि अब यसो नेपालमा चाहिँ सोच पनि परिरहेको छ, किनभने अस्ति जुन आन्दोलनले गर्दाखेरि 70जना शहीदहरू हुनुभएको छ नि। अब देश रोइरहेको बेला अब मान्छे सबैजना खुसी र भयो हुन सक्नुभएको छैन तपाईँहरू होइन। कतिजनाको छोराछोरी अब पाल्ने छोराछोरी अब बित्नुभयो नि त। अनि कतिले मलाई पाल्ने सन्तान, मेरो पाल्ने छोरी कमाउन आँटेको छोराछोरीहरू शहीद हुनुभयो होइन। त्यसको लागि त दुःख लागिरहेछ नि, तर पनि यस्तै हो। अब परिवर्तनको लागि उनीहरूको शहीद त्यतिखेर जाँदैन होइन। यसको देशको लागि लड्नुभएको, देशको लागि खस्नुभएको हो नि त। उहाँहरूको शहीदको लागि चाहिँ जे पनि सम्झना छ। अब यस्तै छ, सबैजना खुसीसहित मनाउनु होला। अब दुःख जे कुरा हुनु छ भइहाल्यो, अब जे हुन्छ राम्रोलाई हुन्छ अरे होइन। अब जे कुरा नेपालमा नयाँ परिवर्तन भएको छ केही राम्रो हुन्छ होला भन्दै आश गरौँ। कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्ने। अहिलेलाई चाहिँ बाई बाई गाइज।